त्यसैले जति सक्दो यो आइसीएफसी फाइनेन्स भन्ने फटाहा रहेछ। प्रशासनले यति गरिसकेर मान्छे पक्राउ गरी ल्याइसकेको अवस्थामा पनि ब्याङ्क चाहिँ मौन किन, यत्रो पैसाको लागि यिनीहरू किन मौन छ, किन चुपचाप छ यिनीहरू, यो सबैले बुझ्नु होला र तपाईँहरूको पनि योबाट सजग हुनु, बच्नको लागि अरू सरकारी ब्याङ्कहरू ठुलो ठुलो ब्याङ्कहरूमा लानु होला। नमस्ते, म छविलाल भण्डारी। विगत केही दिन अगाडि पत्रकार सम्मेलन गरी आइसीएफसी फाइनेन्स नारायणघाट शाखाबाट 16 लाख लगभग हराएको कुरा जानकारी गराएको थिएँ। 16 लाख लगभग 15,97,920।
कहिलेको घटना यो?
यो 2000 असार 25, यो गत यही सालको असारको 25 गते थाहा भयो है भनेर पटक पटक ब्याङ्कलाई खबर गर्दा ल ल म हेर्न भन्दैछु दाइ भन्दै त्यहाँ ब्रान्च म्यानेजरहरूले खबर गर्दाखेरि फेरि के भएर रोकिएको थाहा भएन।
पछि चाहिँ कसरी थाहा पाउनु भयो?
पछि ब्याङ्कमै गएर हेर्दाखेरि एक दिन जानु पऱ्यो, मेरो मिसेसको नाममा एकाउन्ट चल्ने बनाउनु पऱ्यो सिग्नेचर भनेर त्यो गर्न जाँदा पैसा त छैन भन्छ, किन छैन पैसा मैले यति राखेको भनेर हेर्दाखेरि बल्ल थाहा भयो। यसै अनुसार अहिले चितवन प्रहरी र प्रशासनले दुईजना मान्छे पक्राउ गरी अनुसन्धानको प्रक्रियामा रहेको र यो केसको लागि ब्याङ्कले कुनै पनि चासो नदेखाएको हुँदाखेरि पुनः फेरि यो यहाँहरू समक्ष यो राख्न गइरहेको छु म। यो आइसीएफसी फाइनेन्स भन्नेमा हामीले राखेको पैसा सुरक्षित नभएको खण्डमा तपाईँहरूको पनि भोलि यसरी नै हराउला र त्यहाँबाट दाबी गर्ने पाउने कुनै पनि सम्भावना नदेखेको हुँदाखेरि जति सक्दो छिटो त्यहाँबाट पैसा स्थानान्तरण गरी राष्ट्रिय ब्याङ्क अथवा ठुलो ठुलो ब्याङ्क, वाणिज्य ब्याङ्कहरू, सरकारी ब्याङ्क कतै अन्यत्र लैजानु होला। यो ब्याङ्कले कसैको गुनासो सुन्ने के गर्नेवाला छैन रहेछ। त्यसैले जति सक्दो यो आइसीएफसी फाइनेन्स भन्ने फटाहा रहेछ, कसैको जनताको राखेको पैसा दिनुपर्छ, फिर्ता दिनुपर्छ भन्ने सोच पनि रहन्छ। केही यिनीहरूले चासो पनि छैन, यिनीहरूले मतलब पनि छैन। त्यो भएर सम्पूर्ण आफै सबै जनताहरूले सबै आफै बुझेर आफ्नो पैसा राखेको छ भने आइसिएफसीदेखि सजग हुँदै त्यहाँबाट निकालेर अन्यत्र स्थानान्तरण गर्नुहोला। छोटो समयमा चितवन प्रशासनले दुईजना मान्छे पक्राउ गरी ल्याएकोमा यसमा हामी धेरै धेरै आभारी छौँ। प्रशासनले यति गरिसकेर मान्छे पक्राउ गरी ल्याइसकेको अवस्थामा पनि ब्याङ्क चाहिँ मौन किन त, यिनीहरूले केही पनि मतलब नगरेर वास्ता नगरेको अवस्थामा तपाईँहरू सबै जनमास सबै दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहोला, यो ब्याङ्क चाहिँ खराब हो, फटा हो भन्ने कुरामा तपाईँहरूले कुरा बुझ्नुहोस्। हामीले टाइममा एक दिन पनि यिनीहरूलाई पैसा दिन नसकेको अवस्थामा साम ब्याज पेनाल्टी लगाउने के के गर्ने अवस्थामा हुन्छ भने हाम्रो यत्रो 16 लाख भनेको धेरै ठुलो अमाउन्ट हो हाम्रो लागि। यत्रो पैसाको लागि यिनीहरू किन मौन छ, किन चुपचाप छ यिनीहरू, यो सबैले बुझ्नुहोला र तपाईँहरूको पनि योबाट सजग हुनु, बच्नको लागि अरू सरकारी ब्याङ्कहरू ठुलो ठुलो ब्याङ्कहरूमा लानु होला। यसमा आइसिएफसी भन्ने आइसिएफसी फाइनेन्सबाट नराख्नु होला र यहाँबाट अन्यत्र सारेर तपाईँहरू सुरक्षित रहनु होला। यति भन्नको लागि म हजुरहरू समक्ष आइपुगेँ। हस्, नमस्ते।